नमस्ते, एग्रो बराल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक साथीहरूलाई नमस्कार। हजुरहरूले देखिसक्नुभएको छ मेरो ब्याकग्राउन्डमा टनेलो। हेर्नुहोस्, अब किसानहरूले टनेलोमा भाटा हाल्न पर्दैन, अब किसानहरूले डोरी हाल्न सकिन्छ टनेलोमा। हेर्नुहोस्, मेरो ब्याकग्राउन्डमा टनेलो छ, 6 बाई 20को टनेलो छ। हेर्नुहोस्, यसमा मैले भाटाको प्रयोग नगरिकन मैले डोरीको प्रयोग गरेको छु। हेर्नुहोस्, एकदम सजिलो, एकदम इजी तरिकाले हामीले राख्न सकिन्छ। 6 बाई टनेलोमा भाटा राख्नका लागि 10वटा बाँस चाहिन्छन् भने हामीले 10वटा बाँसलाई चिर्न कति समय लाग्छ हेर्नुहोस्, कतिजनाले चिर्छन् हेर्नुहोस्। एकदम इजी तरिकाले हजुरलाई म एकदम छोटकरी रूपमा बताउन गएको छु। हेर्नुहोस्, अब किसानहरूलाई भाटा राख्न पर्दैन, डोरी राख्दा एकदम राम्रो हुनेछ कृषकहरूले। हेर्नुहोस्, यो मैले गरेको ट्रायल एकदम सक्सेस, एकदम राम्रो भएको छ। हेर्नुहोस्, यसमा मैले खुर्सानी लगाएको छु, खुर्सानी, धनियो, साग लगाएको छु। अब साउन भदौतिर मैले निकालेँ भने, मैले धनियो साग निकालेँ भने धनियोको मूल्य 500 रुपियाँ केजीसम्म पर्न सक्छ। हेर्नुहोस्, यसरी हामीले उत्पादन गर्न सक्छौँ। हेर्नुहोस्, एकदम अब बाँसका भाटाहरू हामीलाई जरुरी हुँदैनन्। हेर्नुहोस्, यी प्लास्टिकको डोरी, प्लास्टिक पसलमा पाइन्छ यो डोरी। हेर्नुहोस्, यो डोरीलाई 2000 परेको तिनवटा टनेललाई पुग्छ यो डोरीले। हेर्नुहोस्, 3000 परेको चारवटा टनेललाई इजी तरिकाले, अझै पाँचवटालाई बनाउन सक्छ, चारवटालाई त झै पुग्छ। हेर्नुहोस्, कोटिएको पनि छैन, भित्र चाहिँ छ। हेर्नुहोस्, यसो हामीले टनेलो बनाउनु, टनेलोको भाटा हामीले एकदम बाँसका भाटा प्रयोग नगरिकन प्लास्टिकको डोरी हामीले, प्लास्टिकका डोरीबाट हामीले भाटा बनाउन सकिन्छ। हेर्नुहोस्, हामीले यसको डोरीको फरक एक बिता दुई उमल हामीले लिन सकिन्छ। एकैतिर हामीले बाँध्दाखेरि डोरीलाई एकैतिर कस्काइदिने, एकैतिर सुर्केन बनाए हुन्छ, दुईतिर सुर्केन बनाए हुन्छ। निस्किन सक्ने हुनाले हामीले एकतिर गाँठो पारेर एकतिर सुर्केन पार्न सकिन्छ। हेर्नुहोस्, हामीले यी सुर्केन पारेका छौँ। यी एक बित्ता एक बित्ता दुई उमल हामीले फरक राख्न सक्छौँ। एक बित्ता राखे पनि हुन्छ। एकदम दुईजना चाहिन्छन् यो। पहिला हामीले फुकाएर एउटा डल्लो बनाएर हामीले डल्लोलाई हामीले उता फाल्दै यता उता फाल्दै यता गाँठो पार्दै उता फाल्दै यता गाँठो पार्दै हामीले गर्न सकिन्छ। एकदम इजी तरिकाले हामीले बाँसको भाटा प्रयोग नगरिकन हामीले छोटकरीमा टनेलो बनाउन सकिन्छ। सबैभन्दा टनेलो बनाउँदा झन्झट हुने भनेको एकदम बाँसको भाटा हो। बाँसको भाटा हामीले बनाउन एकदम गाह्रो र झन्झट हुने हिसाबले हामीले बाँसको भाटालाई हामीले अब छोडेर प्लास्टिकका डोरी हामीले युज गर्न सकिन्छ। किसान मित्रहरू, हाम्रो च्यानल, हाम्रो यो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला।